नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइँदै राष्ट्रपति पौडेलद्वारा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। केही नेपाल ऐन भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउने सरकारको निर्णय। राष्ट्रपतिले अध्यादेश जारी गरेपछि कानुनी रूप लिने। अमेरिकी डलरको मूल्य उकालो लागेर हालसम्मकै उच्च बिन्दुमा। अमेरिकी डलर एकको खरिदर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा कायम। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प पोर्न स्टारसँगको मामिलामा अदालतबाट बिना शर्त रिहाई। ट्रम्प जेल र जरिवानाबाट मुक्त। र स्पेनिस ला लिगामा रायो भायकानोद्वारा सेल्टा भिगो 2-1 गोल अन्तरले पराजित। बुन्डेसा लिगमा बायर लेभरकुजनको विजयी सुरुवात। प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वी जयन्तीका अवसरमा सिंहदरबारको पश्चिम गेट अगाडि रहेको नेपाल एकीकरणका प्रणेता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। आज बिहान राष्ट्रपति पौडेलले सिंहदरबारको पश्चिमा गेटमा पुगी माल्यार्पण गरेका हुन्। उनले पृथ्वीनारायण शाहको योगदानकै कारण नेपालले अहिले सार्वभौम र स्वतन्त्र नेपाल भनेर गर्व गर्न पाएको पनि बताएका छन्। विभिन्न कालखण्डमा वीर पुर्खाले पृथ्वीनारायणको अभियानलाई निरन्तरता दिएकै कारण नेपालको अस्तित्व कायम रहेको तर्क उनले गरेका छन्। शाहका दिव्य उपदेश अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध निर्माणमा मार्गदर्शकको रूपमा रहेको उनले उल्लेख गरेका छन्। तत्कालीन राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी देशभर मनाइँदैछ। यस वर्ष पृथ्वीनारायणको 303औं जन्म जयन्ती मनाइँदैछ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1799 चैत्र 25 गते पृथ्वीनारायण राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित भएको थियो। पृथ्वीनारायण राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उनी सफल भएका थिए। पृथ्वीनारायणको विशेष शेषपछि उनको उत्तराधिकारीले पश्चिमा किल्ला काङ्गडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा नुवाकोट विजय गरेका थिए। त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि विजय गर्दै देशको सिमाना विस्तार गरेका थिए। यस अवसरमा सिंहदरबारको पश्चिम मूल ढोका अघि रहेको शाहको शालिग परिसरमा विशेष कार्यक्रम हुँदै आएको छ। सरकारले 3वटा अध्यादेश ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले केही नेपाल ऐन भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। संसद बोलाउन ढिलाइ गरेको भनी चौतर्फी आलोचना भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली भने अध्यादेश ल्याउन अघि सरेका हुन्। खास गरी सेवा प्रवाहका क्षेत्रमा अनि अत्यावश्यक क्षेत्रलाई सम्बोधन गर्ने गरी मन्त्री परिषदले अध्यादेश ल्याउन राष्ट्रपति कहाँ सिफारिस पठाउनेछ। गत 31 भदौबाट लागू हुने गरी संघीय संसदको वर्षे अधिवेशन अन्त्य गरिएको थियो। त्यसयता हिउँदे अधिवेशन बोलाइएको छैन। विपक्षी दलहरूले संसद बोलाउन सरकारले ढिलासुस्ती गरिरहेको आरोप लगाइरहेका छन्। अध्यादेश ल्याउने निर्णय गर्नुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका थिए। उनी कानुन मन्त्री अजय चौरसिया, मुख्य सचिव एकनारायण अर्याल सहित लिएर शीतल निवास पुगेका थिए। शीतल निवासबाट फर्किए लगत्तै बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रपति समक्ष अध्यादेश जारी गर्न सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्रीपरिषदको सिफारिसपछि राष्ट्रपतिले अध्यादेश जारी गर्नेछन्। राष्ट्रपतिबाट जारी भइसकेपछि अध्यादेशले कानुनी प्रावधान पाउनेछ। सरकारले ल्याएको अध्यादेशको प्रावधानमा सरकारी कार्यालयमा 7 दिनभन्दा बढी फाइल घुमाउन नपाइने, सरकारका कामको सम्पादन सरलीकरण 7 दिनभित्र नभए कारबाही हुने, सेवा प्रवाह नागरिक एप प्रयोगमा ल्याउने लगायतका प्रावधान रहेका छन्। त्यस्तै गैर आवासीय नेपाली नागरिकता लिएको व्यक्तिले नेपाल बस्दा 10 वर्षसम्म भिसा निशुल्क गरिने प्रावधान पनि अध्यादेशमा गरिएको छ। श्रमिकहरूको अवकाश उमेर बढाएर 60 वर्ष पुर्याउने, कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने, फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दामा मिलापत्र गरी पीडितलाई रकम भराउने मौका दिने लगायत प्रावधान रहेका छन्। राष्ट्र बैंकले निर्धारण गरेको दर अनुसार आज अमेरिकी डलरको मूल्य उकालो लागेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा कायम भएको छ। शुक्रबार अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 6 पैसा र बिक्री दर 137 रुपैयाँ 66 पैसा कारोबार भएको थियो। युरोपियन युरो एकको खरिद दर 141 रुपैयाँ 40 पैसा र बिक्री दर 141 रुपैयाँ 2 पैसा तोकिएको छ। शुक्रबार युरो एकको खरिद दर 141 रुपैयाँ 18 पैसा र बिक्री दर 141 रुपैयाँ 80 पैसा रहेको थियो। अस्ट्रेलियन डलरको भाउ पनि आज बढेर आज एक डलरको खरिद दर 84 रुपैयाँ 95 पैसा र बिक्री दर 85 रुपैयाँ 32 पैसा तोकिएको छ। शुक्रबार अस्ट्रेलियन डलर एकको खरिद दर 84 रुपैयाँ 95 पैसा र बिक्री दर 85 रुपैयाँ 32 पैसा थियो। त्यस्तै आज UK pound sterling, Singapore dollar, चिनिया yuan, Saudi Arabian riyal, Qatari riyal, Thai baht, UAE dirham, Malaysian ringgit, Swedish kroner, Danish kroner, Hong Kong dollar, Kuwaiti dinar, Bahrain dinar, Omani रियालको मूल्य बढेको छ। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 168 रुपैयाँ 74 पैसा र बिक्री दर 169 रुपैयाँ 48 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 150 रुपैयाँ 16 पैसा र बिक्री दर 150 रुपैयाँ 82 पैसा कायम गरिएको छ। क्यानेडियन डलर एकको खरिद दर 95 रुपैयाँ 29 पैसा र बिक्री दर 95 रुपैयाँ 71 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 100 रुपैयाँ 34 पैसा र बिक्री दर 100 रुपैयाँ 77 पैसा निर्धारण गरिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने जनाएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइँदै राष्ट्रपति पौडेलद्वारा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सालिकमा माल्यार्पण। केही नेपाल ऐन भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउने सरकारको निर्णय राष्ट्रपतिले अध्यादेश जारी गरेपछि कानुनी रूप लिने। अमेरिकी डलरको मूल्य उकालो लागेर हालसम्मकै उच्च बिन्दुमा। अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा कायम। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प पोर्न स्टारसँगको मामिलामा अदालतबाट बिना शर्त रिहाई, ट्रम्पले जेल र जरिवानाबाट मुक्त। र स्पेनिस ला लिगामा रायो भायाकानोद्वारा सेल्टा भिगो 2-1 गोल अन्तरले पराजित। बुन्डेसा लिगामा बायर लेभरकुजेनको विजयी सुरुवात। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।